नमस्ते खरसाङ।
र विशेष गरी सम्पूर्ण गोर्खे सन्तानहरूमा न्यानो अभिवादनको साथमा सबैलाई एकैनासे नमस्कार। यो दुई हात जोडेर गर्ने नमस्कार, 10 औँले नमस्कार, बेला बेलामा 11 औँले नमस्कार हुन्छ, त्यो ऋतिक रोशन नमस्कार। कतिले दुई हात उठाएर गर्छन् नमस्कार, कतिले दुई हात जोडेर गर्छन् नमस्कार, कतिले दुई हात उठाएर गर्छन् नमस्कार, हेलो दाजु। कतिले एउटा मात्रै हात उठाएर गर्छन् नमस्कार, यस ब्र। त्यो चाहिँ कालिम्पोङमा छ। कतिले दुई हात उठाउँदैनन्, खालि टाउकोले मात्र गर्छन् नमस्कार, अन्त दाजु जाति नै हुनुहुन्छ। कतिले हात खुट्टा टाउको केही पनि हलाउँदैन, खालि आँखाले मात्र गर्छ नमस्कार, अन्त बहिनी। यो चाहिँ डेन्जर नमस्कार हो। उताबाट पनि बहिनीले यस दाजु भनिदियो भने चाहिँ गयो फेरि। एनिवे, यो खुल्लम खुल्ला गर्ने नमस्कार, यो खुल्लम खुल्ला गर्ने नमस्कार, नमस्कार गर्ने र नमस्कार थाप्नेको मनभित्र के छ कसैलाई थाहा छैन। बडो गजबको छ यो नमस्कार। मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा भगवान्लाई गर्ने नमस्कार आस्थाको नमस्कार, अनि पण्डितलाई गर्ने नमस्कार ग्रह नक्षत्र मिलाइदिनुहोस् न भन्ने नमस्कार, उकिललाई गर्ने नमस्कार केस मिलाइदिनुहोस् न भन्ने नमस्कार, डाक्टरलाई गर्ने नमस्कार रोग निको पारिदिनुहोस् न भन्ने नमस्कार, अनि पुलिसलाई गर्ने नमस्कार बडा बाउ कम्ती पैसा मिलाइदिनुहोस् न भन्ने नमस्कार, अनि ड्रग एडिक्टले गर्ने नमस्कार यस ब्र 5 बक्स दिनुहोस् न भन्ने नमस्कार, अनि मथुले गर्ने नमस्कार नमस्ते बडी अत्तन पत्तको नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, अनि नेताले भोट अघि गर्ने नमस्कार, मलाई भोट देऊ म उन्नति दिन्छु भन्ने नमस्कार, भोट जितेपछि हजुर पावरको नमस्कार, हात माथि हुन्छ, पावरको नमस्कार। पावरबाट तल झरेपछि फेरि तलकै नमस्कार, नमस्ते भाइ। छोडिदिउँ, यो आफ्नो आफ्नो जग्गाको, आफ्नो आफ्नो औदाको, आफ्नो आफ्नो चेयरको आफ्नो आफ्नो नमस्कार। तर आज यो पवित्र यो रङ्गमञ्चदेखि, आज यो सार्की समाजको दोस्रो स्थापना दिवसको उपलक्ष्यदेखि आज रङ्गमञ्चदेखि आज हामी प्रमिस गरौँ, हामी कसम खाउँ, हामी देश बचाउने नमस्कारमा बाँचौँ, जाति बचाउने नमस्कारमा बाँचौँ, संस्कृति बचाउने नमस्कारमा बाँचौँ, संस्कार बचाउने नमस्कारमा बाँचौँ, पर्यावरण स्वच्छ राख्ने नमस्कारमा बाँचौँ, अनि ड्रग्स अनि एड्स जस्तो भयानक रोगलाई जरैबाट उखलेर फेक्ने नमस्कारमा बाँचौँ। बाँचौँ त यो देशको पर्यावरण स्वच्छ राख्ने नमस्कारमा। फेरि पनि यो महेन्द्र बागदासको यहाँहरूलाई सबैलाई एकै नासे नमस्कार। अघि कसले भन्नुहुँदै थियो यहाँनिर थप्पडी चाहिँ बा यो हुस्सेले गर्दा सेलाएको हो कि थप्पडी? हुन त अब मन पऱ्यो भने मार्नु पऱ्यो, मन परेन भने नमार्दा पनि हुन्छ, तर हाम्रो त त्यही हो, बुझ्यो भने थप्पडी मार्छ, नबुझेको पनि थप्पडी मार्छ। फेरि पिन्टेल भिलेज जस्तो चाहिँ नहोस् नि फेरि। बिचरा हाम्रो दिदीले ए आमा धेरै बङ्ग भङ्ग हो भएन भनेको थियो, हाम्रो दिदीहरू उफ्रेर नाचेको, आहा आमा आमा के बुझ्यो बुझ्यो, सबैले ताली मार्नु थाल्यो। दिदी पनि यता अन्यलमा पर्यो, ओइ मैले त यिनीहरूलाई के भने थप्पडी पो मार्दैछ यिनीहरू त, किन दिदी भनेको त ऊ मैले त गोर्खाल्यान्ड हुँदैन भनेको त यिनीहरूले त हुन्छ भनेर मारेको त एकदम थप्पडी पो मार्दैछ त, कन्फ्युज। तर एनिवे, जब पर्छ, जब तपाईँलाई मनपर्छ मार्नुहोस्, मन परेन भने मार्नु हुँदैन, त्यो खालि एउटा रमाइलो मात्रै हो। विशेष गरी नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ, नयाँ समाजको सुरुवात नयाँ विचारले गरौँ। जान्दा जान्दै ड्रग्स अनि एड्सको कारण आफू सित्थैमा नमरौँ। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। हाम्रो पाहाडीहरूले छिट्टो बुझ्छ यो चाहिँ फेरि। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाउँ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर, ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दा नलगाई लुगा नफेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरिघरि भाउजू नफेर। इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल, इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल। एचआइभीले साइनो लाउला है साथी हो, कन्डम बेगर कुनै खेल नखेल। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ, कम्प्युटरको जमाना। उहिले फिमेलसित बिहा हुन्थ्यो भने अहिले इमेलबाट बिहा हुन्छ। उहिले सुहाग रातको दिनमा त केटाकेटी भेट हुन्थ्यो भने अहिले टिका टालोको एक वर्ष अगाडि नानी हुन्छ। सीता से प्रेम किया तो राम बन गए। हिन्दी पनि त्यस्तै त्यस्तै छ है हाम्रो पहाडे हिन्दी। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, अनि जबरजस्ती प्रेम किया तो बाबा आसाराम बन गए। कस्तो जमाना आयो, कस्तो जमाना आयो। बाउले छोरी चिन्दैन, छोरीले ज्वाइँ चिन्दैन, ज्वाइँले ड्रग्स र एड्स चिन्छ, बाँकी कसैलाई चिन्दैन। कस्तो जमाना आयो। त आज हेर्नुहोस्, हाम्रो कर्मचारीलाई कहिले तलब नसोध्नु अरे, कर्मचारीलाई कहिले पनि तलब नसोध्नु, ब्याड हेबिट भन्छ, लुगा पनि नसोध्नु अरे छामेर, हो कि? कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्नु चाहियो भने केसियरलाई गएर सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने यदि गएर तपाईँले केसियरलाई सोध्नुहोस्, सबै कुरो थाहा भइहाल्छ। दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नुहोस्, दिदीबहिनीलाई बिर्सेर पनि उमेर नसोध्नुहोस्, यदि जान्नु चाह्यो भने भोलि बिहानै मुख धुनुको अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। रक्सी पाउँछ डाँडा वारी, रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। पैसा उडाउनु पहाडेहरूले जानेको छ, कमाउनेहरू बिहारी मरवाडी। त घाम लाग्दा रहर लाग्दो, पानी पर्दा डर लाग्दो। घाम लाग्दा रहर लाग्दो, पानी पर्दा डर लाग्दो। यो हाम्रो दार्जिलिङ कति बेला भुइँचालो आउँछ कसैलाई थाहा छैन, मनमा भइरहन्छ डरले लिङलिङ। पोहोर परार साल भल पहिरो आयो त्यसको नाम आइला, पोहोर परार साल भल पहिरो आयो त्यसको नाम आइला। लाटा सिधाले अलिअलि पाए बाठोले भरे थैला। पैसा नदेखिन्जेल शिष्टाचार। नमस्ते दाजु, नमस्ते भाउजू, नमस्ते सर। पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। थुप्रै केटीहरू देख्दा इज्जतदार, एक्लै भेटे कि बलात्कार। आउँदो दिनहरू त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ, आउँदो दिन त्यस्तो नहोस् भगवान्सित प्रार्थना गरौँ। मान्छे सबै एउटै सम्झी सद्भावनाको बीज रोपौँ। पूजा अर्चनाले होइन साथी हो, पर्यावरण बचाउने काम गरौँ, प्राकृतिक आपदाहरूको सामना गर्न रुख रोप्ने काम गरौँ। त्यसैले म भन्ने गर्छु, जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश। जाति बाँचे समाज बाँच्छ, समाज बाँचे देश। जाति समाज देश बचाउने हो भने साथी हो, यो भारत देशको पर्यावरण स्वच्छ राखेकै बेस। जोरदार ताली। पानी पर्दैछ र पनि निकै गरम पो छ है। ल विशेष गरी हाम्रो मङ्ग्राती सरले मलाई यहाँ बोलाउनु भयो। उहाँलाई पर्सनली मैले जान्दथेँ कालेबुङबाटै। उहाँले 2015मा हाम्रो कमान सिंह रामुदामको पुण्यतिथिमा उहाँ मुख्य अतिथि हुनुहुन्थ्यो। त्यतिखेर उहाँले त्यहाँदेखि उहाँलाई म चिन्छु हगि। अनि उहाँको जुन चाहिँ योगदान छ, यो भन्नु जरुरी छ। जो व्यक्तिले राम्रो काम गरेको छ त्यो कुरो भन्नु जरुरी छ।
त्यसले गर्दा उहाँले जुन चाहिँ काम गर्नुभएको थियो सोसियल वेस्टमा, धेरै उहाँले खालि सार्कीलाई मात्रै हेर्नु भएन, खालि बाटोमुनिको फुललाई मात्रै हेर्नु भएन, हो कि भन्नु सर? बाटो माथिकोलाई पनि हेर्नु भएको थियो उहाँले, त्यो हाम्रोले बुझ्छ हगि। त्यसले गर्दाखेरि किन भनेदेखिलाई जब जात खोज्छ उसलाई हस्पिटल जानुपर्छ, हस्पिटलमा जात खोज्दैन ग्रुप खोज्छ, यो कुरो मनमा राख्नु पर्यो। त्यसले गर्दा उहाँले जुन चाहिँ एउटा काम गर्नुभएको छ सोसियल वेस्टमा धेरै गर्नुभयो र अहिले यो सार्की बोर्डको एउटा उहाँ राम्रो अवधामा हुनुहुन्छ। उहाँको आउँदो दिनहरूलाई म स्वागत जनाउँछु। उहाँ राम्रो काम गरिदिनुहोस्। जति पनि विपन्न हाम्रा सार्की समाजका हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई सहयोग पुर्याइदिनुहोस्। त्यति मात्र होइन, अरूलाई पनि तपाईँले हेर्नुहुँदैछ त बोर्ड सार्की भएपछि सार्की बोर्डलाई नै हेर्नु पर्यो हगि सर। त्यसले गर्दा भन्नु पायो, यहाँबाट भन्नु चाहिँ पाउँछ, फेरि अब गर्नु नगर्नु उहाँको हातमा छ हगि। त विशेष गरी रमाइलो चिजहरू पनि छ। मलाई अलिकति समय चाहिँ मैले पाएँ भने पाउँछु होला है कुन्दन सर? ओके राइट, ठिक छ। त थुप्रै रमाइलो चिजहरू छ यहाँहरू समक्षमा म गर्न गइरहेको छु। विशेष गरी हाम्रो अब अहिले त काम कुरो नोकरी पाउनु त बहुत गाह्रो चिज छ हगि। अनि अब अहिले यति साह्रो प्रब्लम भइरहेछ, तपाईँले यो कुरो जान्नुहुन्छ। त हाम्रो नानीहरू पढ्दैछन्, काम कुरो पाएको छैन हगि। पहिला के भयो भने प्राइमेरी स्कुलको टिचरको एपोइन्टमेन्ट भयो 2002तिर होला सायद। त्यहाँ खालि त्यो उयो मात्रै होइन, खालि प्योर साइन्स गरेको सबै त्यस्तैहरू मात्रै कामको लागि ताँत लागेको थियो। बिचरा एउटा भाइ फिजिक्स अनर्स गरेको रहेछ, उसले कामको लागि गर्दाखेरि अरूहरूले पायो, उसले पाएन। 6 महिनामा आउँछ भने आउँदैन, 1 वर्ष भयो आउँदैन। त्यसरी बित्दै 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 गयो। फिजिक्स अनर्स त उसको कहाँ गयो गयो। त्यहाँदेखि रिस उठेर उसले सवारी किनेर सिलगढी खेप्नु थालेछ। हेर्नुहोस् है, सिलगढी खेप्दा रहँदा खेप्दा रहँदा उसले एकदमै अब त्यो फिजिक्सदेखि ऊ सबै चेन्ज भएर बल्टुमा आयो, बुसमा आयो, स्पेरिङहरूमा आयो, स्टेरिङमा आयो, तेल आयो, बल्टु के के जाति प्यासेन्जरमा आयो, उसको सबै कन्भर्ट भयो, स्ट्रिमै चेन्ज भयो उसको। झन्डै 12 वर्ष बादमा उसको एपोइन्टमेन्ट आएछ। हेर्नुहोस् है। अन्त बुढीले औ हेर त तिम्रो एपोइन्टमेन्ट आएछ यहीँ यहाँ के को, ए फ्याँक्दै म गर्दिनँ, म गर्दिनँ म। किन भनेको त अनि म किन गर्नु, मैले बिर्सिसकेँ सबै। होइन कहाँ बल्ल बल्ल आएको, झन्डै 8-10 वर्ष होला, गर्नुहोस् न काम तपाईँ, बल्ल बल्ल आएको काम गर्नुहोस् न। अब बुढीले भन्दा र भन्दा अब अरूलाई दिनुहोस् तपाईँ अब गाडी। उसले गयो, अब स्कुल जाँदैछ, अब 12 वर्ष भयो, फिजिक्स कहाँ गएको, नट बल्टु बुसहरू मात्रै छ दिमागमा। अब यो मान्छे पढाउनु जाँदैछ, एपोइन्टमेन्ट पायो, सरले welcome गर्यो, बस्यो। सर बस्नुहोस् न भने, होइन सर म पुरा अहिले सिटमा पुरा बसेर आएको, पुरा चेन्ज भइसकेको छ ऊ। त्यसो नभन्नुहोस् सर, बस्नुहोस् न सिटमा। हुन्छ सर, ल सर अब आजदेखि तपाईँको सुरु भयो अब यो। ए त सर म त नगरौँ भनेको, आमा मैले बिर्सि पनि सकेँ। होइन त्यसो नभन्नुहोस्, अब यो के गर्नु, यहाँ समय नै यस्तै छ, अब परिवेशै यस्तो भएपछि के गर्नु, हाम्रो पनि केही पनि लाग्दैन। आएपछि तपाईँको अब यो पाउने भाग्य हो, 10 वर्ष रहेछ, काम गर्नुहोस् न तपाईँ। अब यो मान्छे क्लासमा जाँदैछ, क्लासमा हट्टको पस्यो, गुड मर्निङ सर। अब प्राइमेरी स्कुल कस्तो हुन्छ बिचरा नानीहरू, बस्तीको नानीहरू, गुड मर्निङ सर, सबैजनालाई गुड मर्निङ, सबैजना बस, सबै आफ्नो आफ्नो सिटमा बस, ब्यागहरू सबै सिट मुनि हाल भनेर। नानीहरू अलमल्ल पऱ्यो। सर के भन्नुभएको? ए होइन होइन मुनि राख न, अच्छा ठिक नानी त्यो सिटको उतापट्टिको दैलो तान त। छक्कै पऱ्यो। तिम्रो कहाँ कहाँबाट आउँछ? सर यस जस्तो, तिमी उठ, तिमी कहाँबाट आउँछौ? सर म त तल धजेबाट आउँछु भनेर। त्यहाँबाट गाडी पाउँछ? अब कुरा त्यहीँ लाँदैछ उसले फेरि। गाडी पाउँछ त सर भने, त्यहाँदेखि माथिसम्म कति भाडा लिन्छ? अब किताबको कुरै छैन उसको, बिर्सेर नि एकछिनमा चेन्ज भइहाल्छ बिचरा। एकछिनमा फेरि सँगाल्छ, पुरा हल्ला गर्नु थालेछ नानीहरू। ए चुप लाग चुप लाग, ओहो हेत्तेरिका सर। एउटा नानी उठेछ, सर अस्ति भुइँचालो आएको थियो कि हाम्रो हेडमास्टरले पैसा जम्मा गर्नु भनेको छ कि। ए ल ल ल तिमी उ गर, तिमी नानी तिमी लेख ल, तिमी जम्मा गर ल, एकछिन म सरकोमा पुगेर आउँछु। उसलाई दिक लाग्यो, गयो हेडमास्टरकोमा, sir may I come sir? Yes. के भयो सर? सर म त एकदम गिदी खायो, मलाई त भएन, म त सँगाल्नु सकिनँ, म त मलाई एकजना ह्यान्डी दिनुहोस् न सर। हजुर मलाई एकजना ह्यान्डी बाई दिनुहोस् न। ह्यान्डी बाई होइन, मोनिटर भन्नुहोस् न, मोनिटर। होइन सर, हुन्छ हुन्छ, बिचरा बिर्सिहाल्छ एकछिनमा। आएर नानीलाई दिनु लाग्यो, त्यहाँदेखि एकदम गर्नु थाल्यो। ओके, नानीहरूलाई म पढाउँछु, अब पढाउँदैछ, पढाउनै पऱ्यो हगि। ल, विशेष गरी म पढाउँदैछु किताब लु नानी त्यहाँ, म पढाउँदैछु, हल्ला नगर्नु है ल। ओके ल, ओके। ए फर, एउटाले एप्पल भने, होइन बाठे होइन, ए फर एक्सिलेटर। नानीहरू अलमल्ल पऱ्यो, ए फर एक्सिलेटर, अब डरले भन्छ नि उनीहरू त। B for brake, C for clutch, पढाउँदै गयो। डी फर, एकजना बाठे उठेर, सर ड्राइभर अहिले म बाटोमा निकालिदिन्छु तँलाई, म बेसी बाठे हुन्छस्। पढाउँदै गयो, पढाउँदै गयो, पढाउँदै गयो, एकजना नानी जुरुक उठ्यो, sir may I go to toilet? नानी एकछिन पर्ख, राम्रो टर्निङ आयो भने त्यहाँ रोकिदिन्छु ल नि। नानीहरू पनि अलमल्ल पऱ्यो। एकछिनमा सरले बोलाएको छ, हेडमास्टरले, सर हजुर तपाईँले मलाई बोलाउनु, म पढाउँदै भन्नु सर, त्यो नानीहरूले त्यो अस्ति त्यो भुइँचालोको पैसा तपाईँलाई दिएको थियो। ए सर हजुर दिएको छ, दिनुहोस् त सर, खोजेको खोजेको भेट्दै भेट्दैन पैसै। मैले अन्त कहाँ राख्नु भन्नु, पछि छ कहाँ राख्यो सर? मैले हे तेरिका सर के भएको रहेछ तपाईँ, त्यो औँलामा किन चेपेको, यहाँ चेपेछ नि त सबै पैसा। त्यो भाडा उठाउँछ नि कन्डक्टर, यहाँ चेपेछ। हे भगवान्, फेरि सरलाई गयो त्यहाँ, त्यहाँदेखि त पढाउनु थाल्यो, पढाउँदै गर्दा पढाउँदै गर्दा पढाउँदै गर्दा एकछिनमा भुइँचालो आयो, गटर पुरा हल्लिन थाल्यो, भाग गरे भाग, सर भाग, सर स्पिड गरेर दैलोमा बसेछ टक्कै, कोही पनि जाँदैन, हल्लिरहेको छ। किन सर? सबैले भाडा दियो, अन्त मात्रै जानु दिन्छु। अब त्यो अवस्था त्यस्तो थियो है। विशेष गरी अहिले अब नानीहरूको यो स्टुडेन्टहरू नानीहरूको विषयमा कुरा गरौँ। एउटा नानी, अब अहिलेको त्यो नानीहरू कस्तो हुन्छ अब तपाईँलाई थाहै छ हो कि। क्लास 12 संस्कृत क्लास हुँदै रहेछ। संस्कृत क्लास हुँदै गर्दाखेरि अब संस्कृतमा के पढाउँदैछ अब कसले पनि बुझेको छैन, अब त्यहाँकोले चाहिँ बुझ्दैछ। क्लास 12को भनेपछि ठुलो केटाहरू, एउटा केटा चाहिँ कुनै के गरेर सिराएको छ सरले, ए उठ, अरे तँ त यो क्लासको होइन त, तेरो विभाग कहाँ हो? सर मेरो नेपाली विभाग हो। यहाँ चाहिँ के खोज्न आइस् भने, सर मेरो साथी हो कि अन्त योसँग आएको। ए तँलाई पार्क जस्तो लाग्यो यो क्लास चाहिँ, हाँ तँ के भएको? सरले गाली गर्नु थाल्यो, यो त मेरो अपमान गरेको तैँले, अब म तँलाई क्वेसन सोध्छु, तैँले बताउनुपर्छ, म संस्कृतमा सोध्छु। सर मलाई संस्कृत थाहा छैन। थाहा छैन भने तँ किन आएको यो मेरो क्लासमा? अन्त आइस भने पनि चुपचाप बस्नुपर्छ, किन डिस्टर्ब गरिस्? अब यो सरले अब अहिले त कुट्नु पाउँदैन, कुट्यो भने त केस लागिहाल्छ। अब यो सरले प्रश्न सोध्छ, अब अहिलेको यो कम्प्युटर युगको नानीहरू कसरी जवाब दिन्छ हेर्नुहोस् है। ए तँ उठ त, संस्कृतमै हो उठ्यो यो। वसुधैव कुटुम्बकम भनेको के हो? अब त्यसलाई त के हो, के हेलमेट भयो कताबाट गयो के? वसुधैव कुटुम्बकम भनेको के हो? त्यसले यस्तो स्मार्टली जवाब दिन्छ, सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको सर। सरले जवाब छैन, सरलाई पनि थाहा छ यो गलत हो, तर उल्टा जवाब दिँदैछ, तर जे भए पनि दिँदैछ। तमसोमा ज्योतिर्गमय भनेको के हो? हजुर सर, तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी शुद्ध गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भन्ने। सरलाई रिस उठ्नु थाल्यो हगि। खोज र आविष्कार शब्द लाएर वाक्य बना 1 मिनटमा। हजुर सर, खोज र आविष्कार शब्द लगाएर 1 मिनटमा वाक्य बना, तेरो टाइम सुरु भयो। सरलाई रिस उठ्दै गएको, गर्दैको गर्दै सर याद भयो? लु भन्। हजुर मलाई याद भयो, खोज र आविष्कार। हुन्छ सर हुन्छ। हाम्रो बाबाले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। झन् साह्रो बनायो। भूतकाल, वर्तमानकाल, भविष्यतकाल, past tense, present tense and future tense लगाएर एउटा तैँले वाक्य भन्नुपर्छ, तर त्यो पनि गीतमा। 1 मिनटको टाइम तँलाई छ। पास्ट टेन्स, प्रेजेन्ट टेन्स अनि फ्युचर टेन्स लगाएर।
गीतमा भन्नु पर्यो, तैँले सुरु गरिहाल, तेरो टाइम हुन आँट्यो, 10 सेकेन्ड 20 सेकेन्ड। सर मलाई थाहा भयो भन्, लु भन्, थाहा भयो उसलाई, भन् त। हजुर मलाई थाहा भयो। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। अब रिस उठ्दै गयो सरलाई, अब केही भन्नु सक्दैन। तँ अहिलेको आइबी राई चिन्छस्? ला सर को होला, हाम्रो गाउँको अङ्कल जस्तो लाग्छ, को हो? के अरे आइबी राई चिन्दैनस्? अँ चिन्दिनँ। अरे हाम्रो साहित्यिक विभूति इन्द्रबहादुर राई त चिन्छस्? अँ म चिन्दिनँ त सर। अगमसिंह गिरी चिन्छस्? अँ चिन्दिनँ, रोशन गिरी चाहिँ चिन्छु। तेरो दिमाग त नि, चिन्दैनस्? अँ चिन्दिनँ। हो, यस्तो कारणले गर्दा त आज हामी लक्ष्यमा पुग्नु सकेको छैन। तिमीहरू जस्तोले गर्दा, तिमीहरू युवाहरू त अलिकति एनर्जेटिक हुनु पऱ्यो नि, आफ्नो जातिको लागि, भाषाको लागि, शैलीको लागि। हेर्दा आज के हो यो, आफ्नो नेपाली साहित्यको विभूतिहरू चिन्दैन। म त चिन्दिनँ पनि सर, चिन्ने जरुरत पनि छैन, म सर चिन्दिनँ म सर। किन? म त अब बङ्गला सिकिसकेँ मैले, म त बङ्गला सिकिसकेँ सर। बङ्गला जान्दछस्? जान्दछु, अलिअलि जान्दछु, त्यति आउँदैन, नेपाली टोन चाहिँ मिसिन्छ। कविता पनि सिकिसकेको छु र मैले, कविता। लु कविता भन् त। उसले कविता भन्नु थाल्यो। আমাদের দাউরা সুরাল কোথায় আছে আমি জানি না, আমার দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো ফালি দিচ্ছে ভালো লাগে না। আমার দাউরা সুরাল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো ফালি দিচ্ছে ভালো লাগে না, খুকুরি আমরা ভাঙিয়ে গেছি আবার কাটবে না, খুকুরি আমরা ভাঙিয়ে গেছি আবার কাটবে না, মাদল আমরা পুংমাং হয়ে গেল আবার বসবে না, মাদল আমরা পুংমাং হয়ে গেল আবার বসবে না, গুन्द्রুক কিনেমা খাবো না আমি মাছের ঝোল খাবো, গুन्द्রুক কিনেমা খাবো না আমি মাছের ঝোল খাবো, যখন অনেক টাকা পেলে मधेसतिरै ढुकी जाबो।
नमस्ते खरसाङ।